अमृत गुरुङ नेपथ्य ब्यान्डका भोकलिस्ट, नेपाली सङ्गीत दुनियाँका चर्चित सेलिब्रेटी अमृत गुरुङसँग भेट्ने रहर धेरैको हुन्छ। अझ करियर निर्माणको ताते गर्न थालेका नानीहरूलाई अमृतसँग भेट्ने रहर नहुने कुरै भएन। ललितपुर प्युटार सिमलेस्थित चण्डेश्वरी माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई पनि अमृत गुरुङसँग भेट्ने रहर हुने नै भयो र यो विद्यालयका विद्यार्थीहरूलाई अमृतसँग भेट्ने अनि कुरा सुन्ने अवसर भने जुराइदियो टीच फर नेपालले। अमृत गुरुङलाई भेटेपछि विद्यार्थीहरू पनि खुसीले फुरुङ्ग भए।
अतिथिज्यूहरूलाई चाहिँ साङ्गीतिक।
अमृत गुरुङले पनि साङ्गीतिक प्रेरणा साट्दै एक दिन विद्यालयमै बिताए।
एउटा टेक्निसियन भएर भनौँ न, एउटा प्लम्बर भएर पनि मान्छे बाँच्न सक्छ, एउटा ड्राइभिङ गरेर पनि बाँच्न सक्छ। पढ्यो भन्दैमा चाहिँ डाक्टर, इन्जिनियर, पाइलटै हुनुपर्छ भन्ने छैन र ब्याङ्कमै जागिर खानुपर्छ भन्ने छैन, होइन? शिक्षक हुनसक्छ। र जो मान्छे पढ्छ, जोसँग चाहिँ विद्या छ, उसको लागि त संसारको हरेक ढोका खुल्ला भएको हुन्छ।
सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न टीच फर नेपालले कक्षा कोठामा एक दिन अभियान सुरु गरेको छ। विभिन्न क्षेत्रको शिखर चुमेका विशिष्ट पाहुनाबाट विद्यार्थीलाई प्रेरणा पुग्ने विश्वास गरिएको छ अनि यो अभियानलाई विभिन्न क्षेत्रबाट सहयोग मिल्दै पनि आएको छ।
राम्रो शिक्षाको लागि हामीले आज समय दिन सक्यौँ र शिक्षा दिन सक्यौँ भने भोलिको नेपाल चाहिँ अर्को सुन्दर एउटा नेपालको, सुन्दर शान्त नेपालको एउटा परिकल्पनामा परिणत हुन सक्छ।
टीच फर नेपालको यो अभियानप्रति सरकारी निकाय पनि सकारात्मक देखिन्छन्।
हाम्रा भाइ बहिनीहरू अहिलेको विद्यालयको चाहिँ संस्कृति हेर्दाखेरि विद्यार्थीहरू प्रायःजसो गरेर कक्षा 8 कक्षा 10 पढेर चाहिँ स्कुलै छोड्ने, स्कुलबाट ड्रप आउट हुने, पढेर के पाउने हो, के हुने हो, उनीहरू अभिभावक त्यस्तै, विद्यार्थी त्यस्तै कुराहरू उनीहरूमा त्यस्तो सोचको विकास भएको छ।
गुणस्तरीय शिक्षा र योग्य जनशक्ति उत्पादन गर्न नसकेको आरोप खेप्दै आएका नेपालका शैक्षिक संस्थाहरूमा टीच फर नेपालको अभियानले महत्त्वपूर्ण सहयोग पुग्नेमा शिक्षाविदहरू पनि सहमत छन्। जनता समाचारका लागि नम्रता बानिया।